बुढेसकालको सहारा बन्न सक्दैनन्। छोरीलाई पनि सन्तानको रूपमा हामी कहिले स्वीकार्ने, कहिले? छोरीलाई सन्तानको रूपमा कहिले स्वीकार्ने, कहिले?
कक्षामा पढ्ने मात्र नभइकन घरमा कसरी बाबुआमासँग व्यवहार गर्ने, घरमा कसरी छिमेकीसँग व्यवहार गर्ने, कोही आगन्तुक आउँदाखेरि कसरी उहाँहरूसँग चाहिँ बसी बिहालो गर्ने लगायतका कुराहरू पनि हाम्रा विद्यार्थीहरूले जानेका छन् जस्तो मलाई लाग्छ। त्यसमा हामीले केही सहयोग गर्न सकेका छौँ भने म यसमा एकदमै खुसी अनुभव गर्न चाहन्छु। विद्यालयमा दिएका सुविधाको मात्रै कुरा गरौँ भने कम्प्युटर कक्षा, नृत्य कक्षा, आर्टका कक्षा जुन तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो विद्यार्थीहरूले आफ्ना कला प्रस्तुत गर्दै विभिन्न आर्टका एक्जिबिसनका कार्यक्रमहरू पनि यहाँ राखेका छन्। विभिन्न शैक्षिक प्रदर्शन पनि उनीहरूले गरेका छन्।
भनाइहरू यहीँ अन्त गर्दै सम्पूर्ण उपस्थित।
सम्पूर्णलाई यस कार्यक्रममा फेरि पनि नमस्कार तथा हार्दिक स्वागत गर्छु। सम्पूर्णलाई यस कार्यक्रममा फेरि पनि नमस्कार तथा हार्दिक स्वागत गर्छु।
सुरुबाट सिकाएको त कञ्चनजङ्घाले हो नि। म यो कुरोमा गर्व गर्न चाहन्छु। सम्पूर्णले यही कुरोलाई मनन गर्दै सानो सानो क्लासमा कञ्चनजङ्घामा ल्याई ठुलो क्लासमा अन्यत्र स्कुलमा नलैजानुहोला, यही विनम्र अनुरोध गर्न चाहन्छु।
एउटा सानो टहराबाट सुरु भएको विद्यालय हो यो। हामी धेरै सङ्घर्षहरू गर्दै आरोह अवरोहहरू बिताउँदै हामी अगाडि आएका हौँ। यस पलमा तपाईँहरू सबैको साथ नमिलेको भए सायद आज हामी यस ठाउँमा हुने थिएनौँ। विद्यालयलाई यस ठाउँमा ल्याउनु भएका सम्पूर्ण सहयोगी हातहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि हामी सदा सर्वदा खटिनै रहेका छौँ। हाम्रो खटाइ एकदम नितान्त रूपमा विद्यार्थीको भविष्य उजागर गर्न, भविष्यलाई उज्जवल बनाउनको लागि नै रहेको छ। यस क्रममा हामीले विद्यालयमा विभिन्न चरणमा विभिन्न समयमा आवश्यक पर्ने विभिन्न सेवा सुविधाहरू, उनीहरूलाई चाहिने विभिन्न प्रकृतिका कार्यक्रमहरू हामीले दिइ नै रहेका छौँ र यसमा यहाँहरूको सल्लाह सुझाव पनि हामीले समेटिरहेका छौँ। यो कुरा म हजुरहरूलाई अवगत गराउन चाहन्छु र यस्तै साथ, यस्तै सल्लाह, यस्तै सुझाव यहाँबाट पाउनेछु भन्ने म आशा पनि गर्न चाहन्छु। अहिले हाम्रा भाइ बहिनीहरूमा पाठ्य सामग्री यथेष्ट छ। अहिले हामी आफू पढ्ने बेलाको जस्तो अवस्था छैन। अहिले छेउछेउमा, घरका छेउमा, घरका भान्सामा, घरका टिभी कोठामा, जहाँ तहीँ जहाँ विद्यार्थीहरू जान्छन् त्यहाँ केही न केही पाठ्य सामग्रीहरू सर्वत्र पाइन्छन्। पहिला केही कुरो नजानेको अवस्थामा यो के रहेछ भनेर खोज्न जाने अवस्था थिएन, कसैलाई सोध्न सक्ने अवस्था थिएन। त्यो बेलादेखि यहाँ हाम्रो छत्रछायामा बसेर पढ्नुभएका भाइ बहिनीहरू पनि यहीँ हुनुहुन्छ। भू विद्यार्थीहरू कति गाह्रो थियो अवस्था, तर अहिले हामीसँग यथेष्ट रूपमा ती पाठ्य सामग्रीहरू छन्, हामीसँग यथेष्ट रूपमा त्यस्ता उपकरणहरू छन् जसले हामीलाई सहयोग गरिरहेका छन्। र तिनै कुराहरूलाई प्रयोग गर्दै हामी शिक्षकले दिनु भनेको तिनलाई पढाइ मात्रै दिने होइन, तिनलाई रटाइ मात्रै दिने होइन, त्यसरी नै हाम्रो वरिपरि रहेका पाठ्य सामग्रीलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी ती पाठ्य सामग्रीबाट सकेको यथेष्ट प्रयोग लिन सकिन्छ भनेर सिकाउने हो। त्यसमा हामीले गरि नै रहेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रा विद्यार्थीहरू पढ्ने रट्ने मात्र नभइकन व्यवहारिक ज्ञान लिन सक्ने क्षमताका छन्। व्यवहारिक ज्ञान भनेको कक्षामा पढ्ने मात्र नभइकन घरमा कसरी बाबुआमासँग व्यवहार गर्ने, घरमा कसरी छिमेकीसँग व्यवहार गर्ने, कोही आगन्तुक आउँदाखेरि कसरी उहाँहरूसँग चाहिँ बसी बिहालो गर्ने लगायतका कुराहरू पनि हाम्रा विद्यार्थीहरूले जानेका छन् जस्तो मलाई लाग्छ। त्यसमा हामीले केही सहयोग गर्न सकेका छौँ भने म यसमा एकदमै खुसी अनुभव गर्न चाहन्छु। विद्यालयमा दिएका सुविधाको मात्रै कुरा गरौँ भने कम्प्युटर कक्षा, नृत्य कक्षा, आर्टका कक्षा जुन तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो विद्यार्थीहरूले आफ्ना कला प्रस्तुत गर्दै विभिन्न आर्टका एक्जिबिसनका कार्यक्रमहरू पनि यहाँ राखेका छन्, विभिन्न शैक्षिक प्रदर्शन पनि उनीहरूले गरेका छन्। यी कुराहरू चाहिँ कुनै नौला कुरा रहेनन्। अब यी कुरा हरेक ठाउँमा हुन्छन्, हामी सबैसँग हुन्छन्। हामीले यहाँ कम्प्युटर कक्षा नदिइरहँदा पनि कम्प्युटरमा हाम्रो विद्यार्थी नजान्ने हुँदैनन्, सबै ठाउँमा छन्। तर तिनै चिजहरूलाई कसरी प्रयोग गर्ने र तिनै चिजलाई भोलिको भविष्यको लागि कसरी अगाडि लैजाने भन्ने कुरा हामीले दिनु जरुरी छ। हामी शिक्षकहरूले त्यसमा हर प्रयत्न कोसिस गरि नै रहेका छौँ। म हजुर अभिभावकहरूलाई पनि त्यसमा थोरै हातमा हात मिलाइदिनु हुन अनुरोध गर्दछु। हामीले यस विद्यालयमा दिने भनेको कुनै पनि नयाँ नौला चिजहरू कहीँ छन्, संसारको कुनै पनि कुनामा कुनै नयाँ प्रयोग भएको छ भने त्यसलाई आत्मसात गर्नु नै हो। सर्वप्रथम त हाम्रा विद्यार्थीहरूलाई मैले यो के भन्न चाहन्छु भने धेरै वर्ष भइसक्यो, 3-4 वर्ष नै भइसक्यो, 72 सालदेखि जब नेपालमा जिपिए प्रणाली लागू भयो त्यो बेलादेखि नै यी विद्यार्थीहरूलाई चाहिँ एउटा अभ्यस्त गराउनुपर्छ जिपिएमा भनेर जिपिएकै सिस्टममा मूल्याङ्कन प्रणाली सुरु गरेका छौँ। मैले कहिलेकाहीँ सुन्ने गर्छु, नम्बर भएको भए पो थाहा हुन्थ्यो, थाहै छैन कति नम्बर ल्यायो, कति नम्बर ल्यायो, ए ल्यायो, ए प्लस ल्यायो, बी ल्यायो, कसरी थाहा पाउने? हामी, तपाईँ, म, शिक्षक, अभिभावकलाई थोरै अझै पनि अन्यल छ, कसरी यो आयो, कसरी नम्बर आयो, कसरी हामी मूल्याङ्कन भयौँ भनेर। तर मलाई जहाँसम्म लाग्छ हाम्रा विद्यार्थीहरू त्यसमा अभ्यस्त भइसकेका छन् र भोलिका दिनमा त्यही जिपिएको आधारमा उनीहरूले विभिन्न ठाउँमा खुट्टा टेक्नुपर्नेछ, विभिन्न ठाउँमा जागिरमा उनीहरूको त्यही अनुसारको मूल्याङ्कन हुनेछ, विभिन्न उच्च शिक्षामा त्यही अनुसारको मूल्याङ्कन हुनेछ। त्यसमा उनीहरू खरो उत्रिनको लागि आज उनीहरूले बुझ्नुपर्ने हुन्छ। त्यो बुझाइ तपाईँ हामीले भन्दा विद्यार्थीहरूले जानेका छन्, त्यसमा हामीले त्यसरी नै त्यसलाई अगाडि बढाएका छौँ। कुनै नयाँ प्रयोग हुन्छ, विश्वका कुनै कुनामा नयाँ प्रयोग हुन्छ, कुनै ठाउँमा पहिला हामीसँग पनि काला पार्टीहरू थिए, ती काला पार्टीहरू प्रतिस्थापित हुँदै गए, सेता पार्टी आइपुगे। त्यसभन्दा पछाडि पनि स्मार्ट बोर्डका कुराहरू छन्, मल्टिमिडिया कुराहरू छन्, त्यो केसम्म दिन सकिन्छ?
हामीले त्यसलाई हर सम्भव कोसिस गरिरहेका छौँ। त्यसको लागि हामीले कतिपय कक्षाहरूमा मल्टिमिडियाको लागि टिभी नै जोडेर भए पनि हामीले विद्यार्थीलाई पढाइरहेका छौँ र यस्ता कुराहरू चाहिँ भविष्यमा अझ बढाउने हाम्रो लक्ष्य रहेको छ। भविष्यमा अझ स्मार्ट बोर्ड, स्मार्ट क्लासहरू सञ्चालन गर्नेमा हामी हर सम्भव प्रयत्नमा छौँ। त्यसलाई हामी चाहिँ अगाडि बढाउने नै छौँ। त्यसको अलावा विद्यार्थीहरूलाई दिनुपर्ने उनीहरूका वैयक्तिक विकासका लागि दिनुपर्ने विभिन्न खालका चाहिँ तालिमहरू, विभिन्न खालका पढाइहरू जस्तै नृत्य, कला, सङ्गीत। नृत्य र कला त हामीसँग अगाडि नै छ, सङ्गीतका कार्यक्रमहरू थप्ने, त्यो लगायतका अन्य कुराहरूमा नि थप गर्दै जाने हामी सोचमा छौँ। हाम्रा विद्यार्थीहरूले तपाईँले देख्नुभएको छ, सायद यति राम्रो निखार सहितको कला प्रदर्शन जुन गरेका छन्, नृत्यमा त्यस्तै छन्, गायकीमा अलिकति कम छ, त्यो सङ्गीतको कक्षाहरू नपुगेर जस्तो मलाई लाग्छ। ती कुरा पनि हामी थप्दैछौँ। नृत्यमा, कलामा, चित्रकलामा एकदमै पोख्त छन् विद्यार्थीहरू। समय समयमा विभिन्न ठाउँमा विभिन्न कालखण्डमा भएका प्रतियोगिताहरूमा उनीहरूले चाहिँ प्रथम, द्वितीय, तृतीय स्थानहरू हासिल गरिरहेका छन्। त्यसलाई फेरिहस्त गर्दाखेरि धेरै समय लाग्छ। म ती कुराहरू यहाँ पुरै उतार्न चाहन्न, तर उनीहरूको त्यस खालको तर बाहिर फेर गएर तिनीहरूले गर्न सकेका त्यो खालको सफलताहरूको लागि म एकमुष्ट रूपमा बधाई दिन चाहन्छु। विद्यार्थीको पढाइ आज के पढ्यो, उसले नम्बर कति ल्यायो भन्नेमा मात्रै सीमित रहँदैन। विद्यार्थीको पढाइ आज यहाँ पढेर गइसकेपछि उसका कस्ता खालका आधारहरू बने, उसले भोलि गएर कस्तो ठाउँमा आफ्नो खुट्टा टेक्न सक्ने भएको छ, कस्तो ठाउँमा आफूलाई समाजमा आफूलाई पहिचान दिन सफल भएको छ भन्ने कुरामा हामीले हेर्नु जरुरी छ। यस क्रममा कञ्चनजङ्घा एकाडेमिक सेन्टरबाट पास आउट भएर अहिलेसम्म 15वटा ब्याच एसएलसी बाहिर गइसकेको छ। तीमध्ये कैयौँ डाक्टर, धेरै नै चार्टर्ड एकाउन्टेन्ट र अति धेरै इन्जिनियरहरू, त्यसपछि सामाजिक क्रियामा उनीहरूको साथ सहयोग, राजनीतिक नेतृत्वमा समेतको विद्यार्थीहरू पुगेका अनि आर्थिक बैङ्किङ तथा इन्सुरेन्स क्षेत्रमा उनीहरूको सहभागिता, हरेक ठाउँमा केही न केही रूपमा विद्यार्थीहरू अगाडि भएको देख्दा एकदम मन ढक्क फुलेको हुन्छ, एकदम खुसी आइरहेको हुन्छ। त्यो कुरा यहाँ प्रस्तुत गर्न पाउँदा म एकदमै गर्वित महसुस गरिरहेको छु। र प्याप्सन, विभिन्न क्षेत्रीय निर्देशनालयहरू, शिक्षा निर्देशनालयहरू सबैबाट केही गाइडेन्स छ भने त्यो पनि हामीलाई दिनुहोस्, हामी त्यसको लागि आशावादी छौँ। यति भन्दै सम्पूर्णलाई यस कार्यक्रममा आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अभिभावक, सम्पूर्ण शिक्षक, सम्पूर्ण विद्यार्थीलाई स्वागत तथा धन्यवाद दिँदै, धन्यवाद भन्दै विभिन्न अतिथिहरूलाई यहाँ आउनुभएकोमा आभार प्रकट गर्दै म पनि मेरा केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र वर्तमान परिवेशमा हामीले चाहिँ पेप्सनलाई महत्त्वपूर्ण रूपमा साधनको रूपमा पठन पाठनको माध्यम बनाएर तथा अभिभावक दिवस कार्यक्रम मनाइरहँदा यस्ता कार्यक्रमहरू धेरै कार्यक्रममा सहभागी हुने सन्दर्भमा मलाई चाहिँ यहाँको चाहिँ विशेष मौलिकता चाहिँ के लाग्यो भने अहिले हामीले यस 80 वर्ष मनाउने सन्दर्भमा विभिन्न मोडालिटीमा चाहिँ मनाउँदै आएका छौँ। अब अलिकति धेरै पढाइ गर्ने विद्यालयहरूले अभिभावकज्यूहरूलाई पनि आफ्नो विद्यालयको हतारमा यो कार्यक्रमहरू सञ्चालन गर्नुभन्दा विशेष गरेर ठुला अडिटोरियमहरू होस् अथवा सभागृह होस् र आधुनिक।
आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। जुनियर सिटिजन एकाडेमीका प्रिन्सिपल सुरेन्द्र ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी यस समारोहका विशिष्ट अतिथि प्याप्सन कास्कीका अध्यक्ष प्रेमप्रसाद शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी कलाकार पत्रकार ज्योति हमाल उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। उहाँ पोखरा सुपर ममकी winner, talent of winner choice award विजेता पनि हुनुहुन्छ।
शिक्षक साथीहरूले झर्को मानिरहनु होला। हामी
अन्त गर्छौँ। धन्यवाद, नमस्कार।
कक्षा 2 का भाइ बहिनीहरूको नृत्य
म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
विद्यालयको प्रमुख क्रियाकलाप भनेको पठन पाठन क्रियाकलाप हो, तर अहिलेको समयमा, अहिलेको सन्दर्भमा पठन पाठन क्रियाकलाप मात्र सबै कुरा होइन, त्यसका अतिरिक्त विद्यार्थीहरूका धेरै प्रतिभाहरू प्रस्फुटन गर्ने अवसर पनि विद्यालयले दिनुपर्दछ र अहिले सबै विद्यालयहरूले त्यस्ता विभिन्न अवसरहरू प्रदान गरेका छन् र यस कञ्चनजङ्घा एकाडेमिक सेन्टरले पनि विभिन्न आफ्नो शैक्षिक क्यालेन्डर र अन्य क्रियाकलापहरूमा पनि अतिरिक्त क्रियाकलापहरूलाई समावेश गरेको छ र उनीहरूका अन्य प्रतिभाहरू प्रस्फुटन हुने अवसर पनि प्रदान गरेको छ।
मखमलीको पहिलो सन्तान छोरी छिन् र उनी दोस्रो पटक गर्भवती भएकी छन्। यस बेलामा उनलाई केही मानिसहरू सल्लाह दिन्छन्।
अहिले त तैँले छोरै पाउनुपर्छ। बुढेसकालको सहारा भनेको छोरा हो, त्यसैले छोरा चाहिन्छ।
एउटी छोरी छँदैछ, फेरि अर्की छोरी किन चाहियो? अहिले गर्भमा के छ हेरेर छोरी भए फाल्दे।
के छ हेर, छोरी छ भने फालिदेऊ, छोरीको के काम, खर्च मात्रै।
अन्तत उनले अपरेसन गरेर छोरी नै पाउँछिन्। छोरी पाउँदा उनको शरीर ज्यादै नाजुक हुन्छ। अपरेसन गरेर छोरी पाउँदा उनले अर्को सन्तान जन्माउन नसक्ने हुन्छिन्। यसरी उनको र दोस्रो छोरीको ज्यान बचाइन्छ। यो थाहा पाएपछि उनका ससुरा रिसाउँछन्। ससुराले वर्षौटी छोरी पाएर गाउँघरका केटालाई पुरै भन्छन्। ससुराले बुहारीले परिवार नियोजन गरेको थाहा पाएपछि छोराको अर्को बिहे गर्ने भन्छन्। अरू मानिसहरू पनि उनलाई यसो भन्छन्।
पहिल्यै हेर्नु पर्दैन? एउटी छोरी हुँदा हुँदै अर्की छोरी नपा भनेको होइन। पहिल्यै हेरेर छोरी छ भन्ने थाहा भएपछि फालिदिएको भए हुन्थेन। जा, हस्पिटलमा कसैले छोरा पाएर छोडेका हुन सक्छन्, एउटा छोरी कसैलाई दिएर छोरो ल्याएर पाल।
परिवार नियोजन उल्टाउन मिल्छ, उल्टाएरै भए पनि छोरो पाई।
होइन, तिमीहरू मर्दा कसले काजक्रिया गर्छ? एउटा छोरो त जसै चाहिन्छ। के छोरी सन्तान होइनन्? किन छोरी बुढेसकालको सहारा बन्न सक्दैनन्? छोरीलाई पनि सन्तानको रूपमा हामी कहिले स्वीकार्ने? कहिले? छोरीलाई सन्तानको रूपमा कहिले स्वीकार्ने? कहिले?
यो कहीँ कतै मिलेछ भने संयोग भनेर मान्नु होला। यो काम।
यहाँहरूले यो विद्यालयको कार्यक्रममा रहिरहँदा, म दिनभरि यहाँ बिताइरहँदा विद्यालयले अत्यन्त परिष्कृत ढङ्गबाट, अत्यन्त सुसंस्कृत ढङ्गबाट आफ्ना कार्यक्रमहरू अभिभावक सामु र आजका आमन्त्रित व्यक्तित्वहरूको सामु प्रष्ट रूपले राख्न सफल भएको छ। त्यसको लागि यस विद्यालयलाई धन्यवाद दिन चाहँदछु। को क्रियाकलाप हुन सकेन भन्ने कुराहरू पनि यदाकदा उठ्ने गरेका पक्षहरू हुन्, तर पनि आजको प्रस्तुति र विद्यालयका कार्यक्रमहरूलाई हेर्दा विद्यालयले सबै पक्षहरूलाई साथ दिएर विद्यार्थीहरूका भन्ने किसिमको भान हाम्रा अभिभावकज्यूहरूमा र समस्त नेपालीहरूमा भएको छ। र अहिले सामुदायिक विद्यालयहरूले पनि अङ्ग्रेजी माध्यममा पठन पाठन गर्न लागिरहेका छन्। यो अन्तर्राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय
भनाइहरू यहीँ अन्त गर्दै सम्पूर्ण उपस्थित महानुभावहरू जो आएर पनि।
धन्यवाद।